नमस्कार दर्शकवृन्द, यति बेला हामी ऐतिहासिक ठाउँमा छौँ जहाँनिर सुम्निमा पारुहाङको एउटा धार्मिक स्थल बन्ने योभन्दा वर्षौँ अगाडि घोषणा भइसकेको छ र अब तीव्र रूपमा काम अगाडि बढ्नेवाला छ। आज त्यही ठाउँमा श्रमदाताहरूको सरसफाइ अभियान सँगसँगै आज श्रम संस्कृति पार्टीका एकदमै जुझारु एउटा दिदी, सबैले हामीले अभिभावकको रूपमा पनि मानिराख्नु भएको छ, उहाँ हुनुहुन्छ सीता शेर्पा, निकै भाइरल पनि हुनुहुन्छ है।
हो नि, हाम्रो नाना।
समाजसेवी पनि हो म।
तपाईँ पहिला के हुनुहुन्थ्यो?
हजुर।
पहिला तपाईँ राजनीति कुनै पनि पार्टी दलमा सँग सम्बद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थेन, आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
थिइनँ, म कुनै पनि थिइनँ। अब भोट चाहिँ सबैजनालाई दियौँ होइन, काङ्ग्रेसलाई पनि दियौँ, माओवादीलाई पनि दियौँ, एमालेलाई पनि दियौँ होइन। अब कुनै पनि संलग्न भएर हिँडेको चाहिँ थिइनँ म, कुनै पार्टीको सदस्य भएर चाहिँ हिँडेको छुइनँ।
तपाईँको यस्तो लुक्स हेर्दा तपाईँ ठ्याक्कै चाहिँ युरोपियन जस्तो होइन, गोरा जस्तो, गोरेनी जस्तो देखिनुहुन्छ। यो चाहिँ तपाईँको पहिलाबाट यस्तै हो कि तपाईँको केस अथवा पछि?
होइन, यो त अब बच्चैदेखि फुलेको होइन। मैले थाहा पाएको 9-10 वर्षदेखि फुलेको, 15-16 वर्षदेखि छोप्दा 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 हैरान भएर छोड्दाखेरि यस्तो भयो। यो एउटा भगवान्को वरदान भन्नुपर्छ, नेचुरल हो मेरो।
भनेपछि नेचुरल छोडिदिनु भयो। ल, मान्छेले त कतिले त अब रङ्ग्याउँछ पनि त होइन, मेहन्दीहरू हालेर सेतो बनाउँछ, रातो बनाउँछ।
हो, कलर लगायो भन्छ नि।
एनिवे, यो चाहिँ आफ्नो पर्सनल कुरा हो।
हजुर,
अब तपाईँलाई श्रम संस्कृति पार्टी कहिलेबाट मन पर्यो अथवा हर्का साम्पाङ कहिलेबाट चाहिँ यो व्यक्ति देशको लागि चाहिने हो भनेर चाहिँ कहिलेबाट लाग्यो तपाईँलाई?
मलाई करिब करिब 2.5 वर्ष यस्तै 6 महिनासम्म चाहिँ मलाई धरानतिरको मेयर कस्तो खालको चाहिँ मेयर आएको होला, कस्तो खालको चाहिँ चुत्रो बोली होला जस्तो लाग्थ्यो होइन। त्यहाँबाट अब उहाँको हेर्दै गएँ कि झन् झन् इन्ट्रेस्ट भयो नि त, झन् जति बोल्छ त्यति इन्ट्रेस्ट भयो होइन। तर अब उहाँ चाहिँ देश
जिज्ञासा राख्नुभयो, खोताल्नुभयो।
खोताल्दै खोताल्दै उहाँको चाहिँ सबै कुराहरू चाहिँ हेर्दै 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 मान्छे कस्तो रहेछ भनेर चाहिँ सबै बुझ्दा बुझ्दा उहाँ जतिको देशप्रेमी मान्छे अरू देखिनँ क्या मैले।
ठ्याक्कै कुन शब्द कुन कामले चाहिँ ठ्याक्कै हुन्छ नि?
अब यो शब्द यो काम भन्दा पनि अहिले यहाँ श्रम संस्कृति पार्क बनेको छ होइन, त्यो पार्क भयो।
धेरै काम उहाँले गर्नुभयो।
अनि सबैभन्दा अझै त्यो खोलाभित्र क्या, खोलाभित्र एकदम अप्ठ्यारो अप्ठ्यारो काम भयो। अर्को कुरा उताबाट कोका कोला के कोका खोला भने होइन त, कोका खोलाबाट पानी ल्याउनु भएको के, त्यहाँ पाइप तानेकोहरू देख्दाखेरि त म त एकदम नै भावुक पनि भएँ। अनि ओहो, मान्छे चाहिँ एकदम देशलाई चाहिने मान्छे रहेछ, यस्तो मान्छेको पार्टीमा चाहिँ हामी लाग्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ मेरो विचार आएको हो।
विचार आयो। तपाईँ आधिकारिक रूपमा यस पार्टीको सदस्य बनिसक्नु भएको छ?
हजुर, बनिसकेको छु सदस्यता, लिइसकेको छु सदस्य।
बनिसक्नु भएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ होइन?
नै कुनै केन्द्रीय सेन्द्रीय होइन, मैले जे भने श्रमदाता सदस्य चाहिँ हो म।
सदस्य लिइसक्नु भएको छ।
हजुर हजुर हजुर
के छ तपाईँलाई यो पार्टीमा लागेर हर्का साम्पाङलाई सपोर्ट गर्नु त आफ्नो ठाउँमा छँदैछ, तपाईँ पनि यो पार्टीमा लागेर कुनै प्रतिनिधि सभामा जाने, प्रदेश सभामा जाने अथवा मेयर उपमेयर हुने तपाईँमा भित्र पनि इच्छा शक्ति छ कि छैन?
हजुर। नै नै मलाई त्यसमा इच्छा छैन, मलाई इच्छा छैन, मात्रै म सपोर्टिङ हो। उहाँले राम्रो काम गर्नुहुन्छ र उहाँले देश राम्रोसँग चलाउनुहुन्छ भनेर सबै अब हाम्रो जनताहरूलाई एकदम भनौँ नेपाली जनताहरूलाई चाहिँ एकदम जागरुक गर्नुको लागि उहाँको सपोर्ट गर्नुपर्छ है। यस्तो मान्छे आएको छ है, देशले चाहेको नेता आएको छ है, अब माटोबाट उम्रेको नेता आएको छ है, कुनै पार्टीबाट परिचालित नभएको, कुनै देशबाट परिचालित नभएको एकदम स्वच्छ नेता आएको छ भनेर चाहिँ म लागि परेको हो। र त्यसरी सबैजनालाई अलिक जनचेतना बढाउने काम मात्रै गर्छु म चाहिँ।
यदि कथाले माग्यो भोलि पार्टीले तपाईँलाई कुनै पनि प्रकारको जिम्मेवारी दियो भने तपाईँ के गर्नुहुन्छ? जिम्मेवारी चाहिँ लिनुहुन्छ कि पछि हट्नुहुन्छ? होइन म अहिले
नै नै, यो कुरा त मलाई उहाँ सरले हर्का साम्पाङजीले चाहिँ मलाई यो अस्ति जेनजी आन्दोलन पछाडि चाहिँ उहाँले चाहिँ मलाई फोन गरेर के छ दिदीको विचार, राजनीतिमा आउनु पऱ्यो भन्नुभएको थियो। मैले उहाँलाई जवाफ दिइसकेँ, म जान्न, म खबरदारी मात्रै गरेर बस्ने हो सबैलाई।
तपाईँ भनेपछि एकदम अनकन्डिसनल रूपमा निस्वार्थ भावले सपोर्ट गरिरहनुहुन्छ, सहयोग गरिरहनुहुन्छ।
हजुर।
एउटा अब सामुदायिक कम्युनिटीको हिसाबले कुरा गरौँ, तपाईँ त फुल्ली तन मन वचन सबै कुराले श्रम संस्कृति पार्टीप्रति लागि पर्नु भएको छ, साथ दिइरहनु भएको छ।
हो
तपाईँको शेर्पा समुदायको सबै कुरो तन मन धन सबैले, तपाईँको शेर्पा समुदायमा कति प्रतिशत शेर्पा समुदायहरूले चाहिँ यो कुरालाई अङ्गीकृत गरेको छ, यसलाई चाहिँ अपनाउ पोजिटिभ छन्?
धन पनि हो फेरि। हजुर हजुर। अब मेरो गाउँमा रहनुभएको, मेरो टोलमा रहनुभएकोहरू चाहिँ होइन, यसपालि अब त्यहाँ कुलमान घिसिङजी उठ्नुभयो होइन, उहाँलाई पनि बिर्सिन सक्नुहुन्न हाम्रो शेर्पा समुदायहरूले, तामाङ समुदायहरूले होइन। र हाम्रो भोट चाहिँ आधी पार्टीलाई, समानुपातिक चाहिँ यता हाम्रो श्रम संस्कृति पार्टीलाई भनेदेखि चाहिँ अब प्रत्यक्षमा चाहिँ कुलमान घिसिङलाई भनेर त्यसै खनिएको थियो। अब केले हो, कसरी हो, कुन पार्टीले दिएनन्, अब कुलमानजी चाहिँ जानुभयो।
तर किन कुलमान घिसिङ पनि एउटा इतिहासमा, कुलमान घिसिङ पनि एउटा देशलाई चाहिने व्यक्ति हो।
मलाई खुसी, एकदम खुसी भन्नाले दुःख लागिरहेछ हो त।
इतिहासमा पहिलो पटक लोड सेडिङ अन्त्य गर्ने पात्र उनै हुन् होइन? त्यसमा पछाडि अरू पनि होला, सबैको भूमिका होला, तर मुख्य जब कुलमान घिसिङ कार्यकारी बन्नुभयो त्यसपछि लोड सेडिङको अन्त्य भयो।
अन्त्य भएको हो।
त्यस्तो व्यक्तिलाई काठमाडौँवासीहरूले किन हराए?
अब किन हरायो? अब मेरो त घरको श्रीमान पनि उहाँको पार्टीमा छ होइन, एक भोट भयो उहाँ, एक भोट म यता भनेर हामी लागि परेको हो। अब के कारणले हरायो भन्ने कुरा चाहिँ मान्छे बैगुनी छन् क्या खासै चाहिँ।
तपाईँको विश्लेषण यसलाई तपाईँको हुन्छ नि त एउटा एनालाइसिस के छ त्यहाँ, किन त्यसो गरे त्यहाँका जनताले?
अब उहाँलाई एकदम मुख्य कारण चाहिँ के भनेदेखि उहाँ पनि अब स्थिर नभएको जस्तो लाग्छ कि, आफूमा अडिग नभएको जस्तो लाग्छ। अब अस्ति लगिदियो नि त, त्यहाँ उसमा गइदिनु भयो नि त, रासोपामा हाम्रो घन्टी पार्टीमा गएर कति 12-13 दिन त्यहाँ बसेर फेरि पनि आउनुभयो होइन।
राजसभामा जानुभयो,
एक त रासोपाको चलाखी पनि हो, अर्को कुरा त अब उहाँमा पनि स्थिर नभएको हो कि, एकदम नै म स्थिरता नभएको मान्छे हो।
स्थिरता छैन।
म चाहिँ यता जानु हुँदैन, म यता जानु हुँदैन, म यता आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने चाहिँ नभएको कि उहाँले चाहिँ अब बोलायो गइहालिदिनु भयो क्या।
रासोपाले चाहिँ फुटबलै खेल्यो भन्छ नि कुलमानलाई, त्यो हो
गरेको त्यही त हो नि। मैले चाहिँ भन्छु एकदम रस जति खाएर छोक्रा चाहिँ फुर्र गरेर फ्याले जस्तो लाग्छ कि मलाई चाहिँ।
12 दिन चाहिँ 12 होइन। उहाँको जुन एउटा एट्र्याक्टिभ इन्टेलेक्चुअल जति पनि उहाँसँग भएको जुन कार्यकर्ताहरू थियो, जस्तो थुप्रै, जस्तो एकजना के रिमा विश्वकर्मा जस्ता जस्ता व्यक्तिहरू त सबै उतै गए होइन।
गयो नि।
त कतिले भन्छन् हर्क साम्पाङको पाप लागेको भन्छ, हर्क साम्पाङ घरैमा गएर उहाँलाई चाहिँ लो है सर बनाम पार्टी भनेर पाप लागेकै हो त।
त्यो देखेकै त हो, सबैले देखेको कुरा हो होइन, त्यही कुरा के दोहोऱ्याउनु होइन। मैले अहिले यसो कसलाई मिस गर्नुहुन्छ होला धेरै जस्तो भनेदेखि चाहिँ हाम्रो हर्क साम्पाङजीलाई चाहिँ मिस गरिरहनु भयो होला भनेर मैले भिडियो फोटो पनि बनाएको थिएँ।
तपाईँसँगको व्यक्तिगत सम्बन्ध कस्तो छ कुलमान घिसिङको?
उहाँसँग राम्रै हो, हाम्रो राम्रै हो, राम्रै।
बोलीचाली राम्रै छ प्राय व्यक्तिगत रूपमा?
अब भेटेको ठाउँमा हामीले बोलीचाली राम्रै हो। अब म पनि अब खोज्दै गएको छुइनँ, उहाँ खोज्दै आउनुहुन्न, कहीँ भेटेको ठाउँमा एकदम राम्रो छ।
तपाईँ किन तपाईँ लबिङ गर्न सक्नुहुन्छ कि अब त कुलमानजी तपाईँको पनि हालत यस्तो भयो, जे भयो ठिकै छ, अब हर्क साम्पाङसँग मिलेर काम गर्दा हुँदैन सोध्न सक्नुहुन्छ?
होइन, अब फेरि त्यसरी हर्क साम्पाङजी आफै जाँदाखेरि त उहाँले टेरपुछार नलागौँ, अब हामी जस्तोले भन्दाखेरि त उहाँले टेर्छ जस्तो त लाग्दैन होइन।
होइन, त्यति बेला त उहाँलाई
अब बसेर चाहिँ कसरी काम गर्ने फेरि हर्क साम्पाङजीसँग बसेर चाहिँ बाटै बन्द भयो जस्तो लाग्छ मलाई।
होइन, त्यति बेला त के अरे उहाँलाई ठुलै, त्यति बेला त उहाँलाई ठुलै अहङ्कार, ठुलै एउटा आफू नै सेलिब्रेटी हुँ भन्ने लाग्थ्यो, तर अहिले त ग्राउन्डमा आइसक्नुभयो नि त।
त्यही भनेको हो, त्यसो त्यो अहमता चाहिँ हुनु भएन। जतिसम्म चाहिँ अब मेरो अनुहार हेरेर भोट दिन्छ भन्ने कुरा चाहिँ हामीले त्यो मनबाट निकाल्नु पऱ्यो क्या हजुरको।
अच्छा ठिक छ। अब राजसपा देशैभरि 182 सिट होइन, लगभग 2/3 नै पुगेको छ, जम्मा एकजना चाहिँ सदस्यको प्रतिनिधि सभा सदस्यको कम छ। सरकार उसैको बन्छ स्वाभाविक रूपले, प्रधानमन्त्री, गृहमन्त्री लगायत मुख्य मुख्य होइन राज्य संयन्त्र त्यो चाहिँ उहाँले लिनुहुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैमा उहाँकै चाहिँ वर्चस्व हुने देखियो।
हजुर हजुर।
अब उहाँहरूले के गर्छ होला र तपाईँहरूले के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूले के गर्नुहुन्छ र के गर्दैछ भन्ने कुरा त उहाँहरूको कुरा हो है, कसरी देश चलाउने भन्ने कुरा चाहिँ उहाँहरूको हातमा छ। अब राम्रो काम गरेदेखि अब जनताले फेरि अर्को पटक पनि उहाँहरूले नै दिनुहुन्छ, होइन भनेदेखि चाहिँ त अब फेरि छँदैछ नि। यसरी नै जति माओवादी र माओवादी यो हाम्रो के अरे काङ्ग्रेस एमालेलाई पत्ता साफ गरेको थियो होइन, त्यो हालत हुनु गराउनुलाई त्यो गराउनुलाई चाहिँ कुनै आइतबार पर्खिनु नपर्ने रहेछ।
जस्तै हालत हुन्छ, बा ढिला हुन्छ कि, बा ढिला हुन्छ कि
जनता त अहिले धेरै बाटो भइसकेको छ नि।
5 वर्षसम्म त उहाँहरू अब चुनिसक्नुभयो जनताबाट होइन, बा ढिला हुन्छ कि एमसिसी त पास भइसक्यो, फेरि एसपिपी पनि तयारी भएर बसेको छ। आज मात्रै अमेरिकाको चिफ उपकमान्डर यहाँ नेपाल आउनु भएको छ, लगभग उहाँको बसाइ लामै हुन्छ भन्ने छ। चलखेल के छ तपाईँहरूको चाहिँ के छ धारणा?
अब त्यसमा चाहिँ अब त्यसको त्यो भित्र चाहिँ मैले अब छिरेर मैले बोल्नु सक्दिनँ होइन, त्यो मलाई थाहा पनि हुँदैन। अब के के हुन्छ भन्ने कुरा त अब बिस्तार बिस्तारले सबै जनताहरूले देखेर आउने कुरा हो। उहाँहरूले राम्रो काम गर्यो भनेदेखि त उहाँहरूको 5 वर्ष जाला, उहाँहरूले राम्रो काम गरेन भने त मलाई यो 5 वर्ष जान्छ जस्तो सरकार लाग्दैन। उहाँहरूकै पार्टीमा पनि पार्टी फुट्छ जस्तो लाग्छ होइन। धेरै बाठा बाठा मान्छेहरू छिर्नु भएको छ त्यहाँ होइन।
स्मार्ट वर्क होइन, स्मार्ट पिपुलहरू
एकदम नै अब चाहिने बाटोभन्दा नचाहिने बाटो भएको मान्छे धेरै जस्तो छिरेको जस्तो लाग्छ है। त्यो कारण हजुर हजुर
जस्तो यहाँलाई अझ अलिकति मैले सहज बनाएँ, जस्तो एसपिपी भनेको चाहिँ नेपालको आर्मीसँग साझेदारी गर्ने अमेरिकाले सुरक्षा संयन्त्रको निमित्त अमेरिकी सेनाहरूले नेपालको सेनासँग साझेदारी गर्ने। यसको मतलब अमेरिकी सेनाहरूले नेपालको कुनै पनि ठाउँमा उसले अमेरिकन बेस होइन, क्याम्प बेस बनाएर बस्छ। हाम्रो नेपालको त्यो सुरक्षा संयन्त्रभित्र सबै उहाँहरू चाहिँ संलग्न हुनुहुन्छ। के त्यो नेपालको लागि
अहिले त्यसकै लागि आउनु भएको त उहाँ?
हुनसक्छ? त्यो अहिले विश्लेषकहरूको भनाइ त्यही छ।
यो त गर्नु दिनु हुँदैन नि त। हाम्रो नेपालमा रहेको अब जति अहिले रासोपाहरू चाहिँ अगाडि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ इन्कार गर्नुपर्छ।
यो अहिले के पास गर्ने भन्नुभयो थियो, त्यो पास गर्नु दिनु हुँदैन जस्तो लाग्छ।
एसपिपी।
अब यसको ठाउँमा उहाँहरूले मात्रै पनि गर्ने होइन होला। अब हाम्रो यहाँ हाम्रो सरहरूका साम्पाङजी पनि त त्यहाँ जानुहुन्छ होइन, उहाँले खबरदारी पनि गर्नुहुन्छ होइन।
तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, तर उहाँले दुई तिहाई त पुगिहाल्छ उहाँहरूको।
पुगे तापनि उहाँले त्यो काम गर्नु हुँदैन, जनताले रुचाउँदैन जस्तो लाग्छ मलाई।
तपाईँहरू रोक्नुहुन्छ, तपाईँहरू सबैले आवाज बुलन्द गर्नुहुन्छ।
त्यो त गर्छौँ हामी, त्यो चाहिँ गर्छौँ।
ल अब भन्नुहोस्, अब दार्चुलामा तपाईँहरूको पुल बनाउने योजना छ, तपाईँ पनि जानुहुँदैछ दार्चुला?
तर त्यो चाहिँ म चाहिँ अलिक सम्भव नभएको कारणले गर्दा हामी चाहिँ यहाँ केही आर्थिक सहयोग गऱ्यौँ।
अब देशको आगामी दिनको लागि श्रम संस्कृति पार्टीको अभियानको निमित्त तपाईँ फुल टाइमर, होल टाइमर हो कि अथवा तपाईँ यसो सही मिले समय भ्याएसम्म मात्रै समय दिने हो कि अथवा होल टाइमर हो तपाईँ?
होइन, अब यो त अब हामी चाहिँ एउटा परिवार भएको मान्छे होइन, अब कहिले विदेशमा पुग्ला, कहिले कता पुग्ला है, यो फेरि फटा कुरा बोलेर झुटो कुरा बोलेर अगाडि बढ्नु पनि छैन। जतिसम्म हाम्रो ट्यामले भेट्छ, भ्याउँछ, सकभरसम्म ट्याम मिलाएर आउने नै हो, ट्याम मिलाएर सपोर्ट गर्ने नै हो होइन,
सक्दो तपाईँले समय दिनुहुन्छ।
दिने हो। अब नभ्याएको खण्डमा चाहिँ सरी भन्नुपर्छ।
ल हुन्छ। आदरणीय सीता दिदी जो फेसबुक सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ र श्रम संस्कृति पार्टीको निमित्त उहाँको पनि ठुलो योगदान रहेको छ र आगामी दिनमा पनि उहाँले योगदान गर्छु भनेर जुन किसिमको एउटा प्रतिबद्धता सम्पूर्ण दर्शक सामु आफ्नो राख्नु भएको छ।
हजुर, भ्याएसम्म गर्ने हो।
तमाम अहिले माटो प्रेमीहरूले भोट दिनुभयो, निकै प्रतिस्पर्धा र तपाईँहरूलाई राष्ट्रिय पार्टी बनाउनको निमित्त ठुलो जनताको एउटा चाहिँ हात छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो, उहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु र अब आउने चुनावहरूमा पनि हाम्रोलाई होइन राम्रो मान्छेलाई छानिदिनु भनेर चाहिँ म जहिले पनि भन्दै गर्छु। चाहे राम्रो काम गर्ने मान्छे छेत्री आओस्, बाहुन आओस्, कामी आओस्, दमाई आओस्, मधेसी आओस्, मुस्लिम आओस्, जोसुकै आए तापनि राम्रो काम गर्ने मान्छेको चाहिँ हामीले सधैँ सपोर्ट गर्नुपर्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद हजुरहरूलाई। हस् हस् त।
हस् दर्शकवृन्द, हामीसँग बनिरहनुहोस्, हामी तपाईँलाई अपडेट दिइरहनेछौँ।